यौन हिंसा र त्यसको निराकरण। समाजको बदलिँदो स्वरूपसँगै कतिपय मानवीय क्रियाकलापहरू अमानवीय रूपमा परिणत हुँदै गइरहेका छन्। हाम्रो समाजमा यौन हिंसा दिनानुदिन बढ्दै गएको छ। यौन हिंसा भन्नासाथ यसले खास गरेर महिला वर्गमाथि हुने गरेको हिंसाजन्य गतिविधिलाई बुझिन्छ। जुनसुकै उमेर समूहका महिलामाथि गलत मनसाय राखी हुने गरेको यौनजन्य गतिविधिलाई नै यौन हिंसा भन्ने गरिन्छ। यस्तो हिंसा हेराइ, स्पर्श, बल प्रयोग, प्रलोभन आदि जे पनि हुने गर्दछ। यौन हिंसाले समाजमा डरलाग्दो रूपले जरा गाडेको छ। पछिल्लो समयमा हालुका कामुक आँखा गाडिएका महिलाहरू जति असुरक्षित हुने गर्दथे, त्यो भन्दा बढी अपराधिक क्रियाकलापमा संलग्न भएका, राम्रो संस्कार नपाएका तथा मादक पदार्थ सेवन गर्ने व्यक्तिहरूबाट महिला, बालबालिकाहरू तथा वृद्धहरू समेत पीडित बन्न पुगेका छन्। 4 वर्षे बालबालिकादेखि लिएर 70 वर्षे वृद्धहरू बलात्कारको शिकार हुने गरेको छ। हाम्रो समाजमा अफिसमा काम गर्ने महिलाहरू तथा सामाजिक सेवाको क्षेत्रमा लागेका कतिपय महिलाहरू आफ्नै हाकिम तथा सहकर्मीहरूको गलत मनसायबाट पीडित हुने गरेका छन्। अझ मुलुकमा आएको अस्थिर राजनीतिक तथा नैतिक शिक्षाको अभावले गर्दा किशोरी बलात्कार हुने गरेका र विद्रोह गर्नेले मारिनु परेका कटु यथार्थलाई हाम्रो सामु विद्यमान छन्। 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछिको हत्याको घटनाले मुलुकलाई स्तब्ध बनाएको छ। जघन्य अपराध गर्ने अपराधी राज्यको संरक्षणमा रहन्छन्। पार्टीले अपराधीलाई लुकाएर ढाकछोप गर्ने प्रवृत्तिले अपराध संस्थागत हुन सकेको छ। तर यस्ता खाले घटना न्यूनीकरण हुनुको साटो झन बढेर गएको छ। कानुनको धज्जी उडाउने काम कानुनको ठेकेदारहरूबाट भएको देखिन्छ। चाहे महिला होस्, चाहे किशोरी वा बालिका, कोही पनि यौन हिंसाको शिकार हुनुहुँदैन। यस्ता खालका प्रवृत्तिहरूको अन्त्य जरैदेखि गरिनुपर्दछ। सहज वातावरणमा हिँड्न, डुल्न, लेखपढ गर्न र आफ्नो व्यक्तित्व विकास गर्न जो कोहीले पनि पाउनुपर्दछ। यसको लागि अपराधीलाई कठोर दण्डको व्यवस्था गरिनुपर्दछ। कानुन बनाएर मात्र पुग्दैन, त्यसको कार्यान्वयन अझै सही ढङ्गमा हुनुपर्दछ। अपराधीलाई कुनै पार्टी विशेषले संरक्षण नगरेर कानुनी कठघरामा उभ्याउनु राज्यपक्षलाई सहयोग पुर्याउनु पर्दछ। नैतिक शिक्षाको प्रचार प्रसार, असल संस्कारको विकास गर्न सबै पक्षबाट प्रयास गर्नुपर्दछ। यसो गरियो भने मात्र यौन हिंसाको न्यूनीकरण हुन सक्दछ र स्वच्छ समाजको निर्माण हुने आशा गर्न सकिन्छ। यसको लागि मुलुकका सबै पक्षले उत्तिकै उत्तरदायी हुनुपर्दछ।